जय मसीह। आज 20 डिसेम्बर 2024 तदनुसार 5 पौष 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ छनौट गर्दै। आज हामी परमेश्वरको वचन मत्ती 7:7-14 पाठ गर्नेछौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। आमेन। पहिलो कोरिन्थी 6:20 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कयौँ वर्ष पहिलेको एउटा जाडोमा म हाम्रो नजिकै लामो बाटो हुँदै चिठी हेर्न जाँदै थिएँ। त्यो बाटो हिउँले ढाकिएको थियो र कतिपय भागमा बरफ समेत जमेको थियो। म गहिरो हिउँमा हिँड्न सक्थेँ, जुन शारीरिक रूपमा बढी कठिन हुनेवाला थियो, वा म टायरका धर्सामा हिँड्न सक्थेँ जहाँ हिउँ थिचिएको थियो। केही बेर गहिरो हिउँमा हिँडेर मैले टायरका धर्सामा हिँड्ने निर्णय गरेँ। म छिटो र सजिलो हिँड्न त सकिरहेको थिएँ, तर म बरफले चिप्लो र फिसिएको बाटोमा हिँडिरहेको थिएँ। धेरै बेर हिँड्न सकिनँ, म चिप्लिएँ, तर प्रभुलाई धन्यवाद, म लड्न चाहिँ लडिनँ। मैले चाँडै गहिरो हिउँमा फर्कने निर्णय गरेँ। यो सजिलो वा छिटो भने हुने छैन, तर यो मेरो लागि सही विकल्प चाहिँ थियो। येशू ख्रिस्टले हामीलाई जिउन बोलाउने जीवन मेरो ड्राइभवेमा म हिँडेको जस्तै हुन सक्छ। कयौँ पटक सही र परमेश्वरलाई सम्मान गर्ने विकल्प सजिलो हुँदैन, तर यात्रा धीमा हुन सक्छ। सजिलो र छिटो गर्ने कुरा सधैँ परमेश्वरको इच्छा हुँदैन, तर हामीले सही वा ठिक गर्ने बेला परमेश्वरलाई सम्मान गर्छौँ। आमेन। आजको विचार, परमेश्वरको इच्छा पालन गर्नु सधैँ सजिलो हुँदैन, तर म यसको पालना गर्नेछु। प्रार्थना। स्वर्गीय पिता, हाम्रो बाटो धीमा र बढी कठिन हुँदा पनि जुनसुकै कुरा गर्दा हामी तपाईँलाई सम्मान गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक टेलर मेयर्स, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय, मेरा विकल्पहरूले परमेश्वरलाई सम्मान गर्नको निम्ति।